हेलो सेवारो, स्वागत छ, गुड मर्निङ हजुरहरू सबैजना साथीहरूलाई। म नेक्स्ट ब्लग लिएर म कृष्ण फेरि पनि उपस्थित भइसकेको छु, तपाईँहरू सामु आइसकेको छु भन्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मेरो च्यानललाई सब गर्नु भएको छैन भने सब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। को को साथी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है। अनि हजुरहरूलाई मैले प्रायः जसो गार्डनकै भिडियो बनाइराखेको हुन्छु। पहिले मैले तपाईँहरूलाई यो स्नेक प्लान्ट देखाएको थिएँ, यसको बच्चाहरू सासानो थियो पहिला त है, योभन्दा अगाडिको भिडियो पनि छ मेरो। अहिले यहाँ बच्चाहरू मजाले आएर यत्रो यत्रो हुँदैछ है। यहाँ चाहिँ अलिक पछाडि सारेको, यो पनि निकै ठुलै हुँदैछ, यो चाहिँ अलि लामो छ। यस्तो छ मेरो गार्डनहरूमा स्नेक प्लान्ट यस्तो छ है। अनि यो पनि अलिक सप्रेकै छ भन्नुपर्छ। यो चाहिँ मैले सार्नुलाई अर्को ठाउँ सार्नुलाई यो पनि राम्रै हुँदैछ। यो चिरिनियम फुल हो है, अलिक बुढो भयो, अर्को ठाउँ सारेको छु, यो यस्तो छ। अनि यहाँ पनि हजुरहरूलाई मैले पहिला पनि मेरो गार्डन देखाइराखेको हुन्छु नि त। यहाँ मेरो घिउसिमी यहाँ पनि एक बोट थियो, यहाँ पनि गमलामै फलिरहेछ। यो फुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो मनी प्लान्ट है, माथि नसप्रेको भनेर पहिले देखाएर लिएको, यो पनि अलि राम्रो भएको छ। अनि यहाँ चाहिँ मैले बगनबेलीको यो मैले श्री पञ्चमीमा कटिङ गरेको, यहाँ सर्दैछ, पलाउँदैछ। अहिले मेरो गार्डनमा त्यति फुल छैन, यो हंसराज फुल अलिअलि फुलिराखेको छ है। यो पनि अब बुढो भयो भन्दा पनि अब यो बिस्तारै फुल्छ। अनि यो अहिले यो फुलिराखेको छ यसरी मजाले। फुलको जिन्दगी त यस्तो हुन्छ क्या, फुलको जोगानी। यो फुलको नाम पनि त्यति थाहा हुँदैन, फुलहरू चाहिँ खोजेर रोप्छु रोप्नु चाहिँ। अनि मैले यहाँ पनि धेरै ठाउँ एकै ठाउँ रोप्छु नि त मैले। यहाँ पनि अस्ति श्री पञ्चमीमै मैले सारेको थिएँ यहाँ बगनबेली, यो पनि बाँच्दैछ। अनि यहाँ देख्न सक्नुहुन्छ डल्ले खोर्सानी होइन, यो अहिले सालको नयाँ बोटो अस्ति फलिसकेर पनि फेरि सबै किरा लागेको थियो, अहिले फेरि नयाँ नयाँ पात भएर आउँदैछ। यहाँ फल्न पनि थालेछ फेरि होइन। हजुरहरू मेरो गार्डन यस्तो छ। अनि यहाँनिर टमेटो पनि फलिराखेको रहेछ, मसिनो खालको है त। यहाँ यो बगनबेली सारेको चाहिँ यिनीहरू चाहिँ मऱ्यो, यो सारेको, यो कटिङ गरेको यो यत्रो भएको छ बगनबेली, यो पनि कटिङ गरेको यो यत्रो भएको छ। यो अब अर्को गमलामा पछि सार्नुपर्छ। यिनीहरू सबै बगनबेलीहरू हो है। पहिला देखाएको थिएँ मैले, अहिले फुलेको अहिले छैन। अनि यो देख्न सक्नुहुन्छ यो पनि, अनि यो पनि अहिले बुढो भइराखेको छ। अनि हजुरहरूले एभोकाडो देख्न सक्नुहुन्छ, एभोकाडो पनि अब ठुलो भएको छ, गाउँमा घरमा गएर लगेर रोप्नुपर्छ। यहाँ पनि तिनवटा बोट छ। अनि यो पनि बगनबेली नै हो होइन, यो बगनबेली, यो डबल रोल बगनबेली। यहाँ एउटा खोर्सानीको बोट छ, हजुरहरूलाई देखाइ नै राखेको छु। अनि यो, अनि हजुरहरूले यो देख्नुभएको छ कि छैन, यो कान्ले बोडी भन्छ गाउँमा चाहिँ होइन, बारीको कान्ला कान्लामा हुन्छ नि त। मैले अस्ति नै एउटा दुई तिनवटा बोट लिएर किनेर लिएको थिएँ, एक प्याकेट सानो है, महँगै पर्छ, लिएको थिएँ। अनि छरिदिएको थिएँ, एउटा रोपिदिएको थिएँ, एउटै उम्रिराखेको छ। अनि यो चाहिँ दसैँको बेला सुँगुरको मासु चचेको मासुसँग चाहिँ मिठो हुन्छ। हाम्रो सासु आमाहरूले पहिले पकाएर हामीलाई दिनुहुन्थ्यो, एकदम मिठो। यो पनि फुल्दैछ अहिले। अनि अब यहाँ देख्नुहुन्छ मेरो गार्डनमा अहिले यो सितारा फुल फुलिराखेको छ। यो मैले धेरै वर्ष भयो रोपेको चाहिँ, तर बढ्नु चाहिँ धेरै टाइमिङ लाग्दो रहेछ, फुलेपछि चाहिँ फुलिराख्ने, अनि मजाले फुलिराखेको छ। यो वरिपरि यो छ मेरोमा। अनि देख्न सक्नुहुन्छ यो खोर्सानी, खोर्सानी पनि अब यो बुढो भयो, फलेर फलेर मैले कति खाइसकेँ, हिजो अस्ति पनि अलिअलि टिपिसकेको। यहाँ पनि फुलिरहेछ सितारै, यिनीहरूकै मैले सारेको हो, आफै कलमी बनाएको। यहाँ चिउरिनियम फुल उता बुढो भएर यहाँ सारेको, यहाँ खोर्सानी फल्दैछ अब यो पनि। अनि यो मैले अब लालुपाती पछिको लागि सारेको हो है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पनि चिउरिनियम मैले सारेर। अनि यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन कतिलाई, यो घडी फुल भन्छ नि त, पहिले पहिले गाउँघरमा त अब टाइमिङ हेर्ने चलन हुन्थ्यो है, कतिलाई थाहा छ कतिलाई थाहा छैन है, टाइमिङ हेर्ने चलन हुन्थ्यो। यो सानो मैले गोदावरी फुल सारेको छु, यो पनि मैले यत्तिकै सारिराखेको, सरेछ गोदावरी यहाँ पनि। अनि यहाँ सक्नुहुन्छ हाम्रो एकदम स्वास्थ्यको लागि है औषधि है त, बाहिर किन्नु जानु पर्दैन। यो तुलसीको पत्ता, तुलसीको बोट है, चिन्नुहुन्छ तपाईँहरूले। यहाँ पनि सितारा फुलैछ, यहाँ सितारा फुलैछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पपैया अथवा मेवा है, यो मेवा चाहिँ हामीले खाएर फ्याँकेको होइन, यहाँ उम्रिरहेछ। सार्दा जति सार्यो उति मर्छ नि त। अनि मैले अब जहाँ छ त्यहीँ राखिदिएको क्या, यति बाक्लो छ र पनि राखिदिएको। यो अहिले यसको अनुहार चाहिँ अलि राम्रो राम्रो छ, पछि कस्तो हुने हो, मरिहाल्छ आफै। अनि यहाँ एउटा टमेटो छ, टमेटो पनि अब यस्तो भइराखेको छ। अनि यहाँ मेरो ड्रागन, अब यो सेतो खालको ड्रागन अलिक ढिलो फुल्दो रहेछ है।
यहाँनिर अब कोपिला लाग्नु थालेको छ, तपाईँहरूलाई यहाँ देखाउँछु। अनि यहाँ माथि अलिक छ, यहाँ कोपिला लाग्दैछ। अब हेरौँ कतिको फुल्छ। पोहोर चाहिँ धेरै नै फलेको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एलोभेरा। एलोभेरा कसले चिन्नुहुन्छ, चिन्नु भएको छैन भने यो एलोभेरा चाहिँ धेरै औषधि हुन्छ है त, कपालमा लाउनु पनि अनि फेसको लागि खान पनि। अनि यो मेरो एउटा लट्टेको बोट, यहाँ पनि मेवाई छ। मेरो घरमा मेवै मेवा छ, तर बाँच्दैन, सबै मर्छ। यो खोर्सानी टिपिसकेको। अनि यो के को बिरुवा हो म त्यति थाहा पाउँदिनँ, हाम्रो नानीको पापाले ल्याएर रोप्नु भएको। यिनीहरू पनि अलि सप्रेको हो, मलाई नाम चाहिँ आउँदैन। यो कति 3 4 5 6 7 8 9 10 11 बोट जति छ, अलि सप्रेको चाहिँ 6-7 बोट छ यो। अनि यो चाहिँ अलिकति सबैभन्दा राम्रो खालको छ। यो के हो मलाई नाम आउँदैन है। यो पनि कता बाहिरैबाट लिएर उहाँले राख्नुभएको हो। यहाँ यस्तो हुँदै हुँदै पात यत्रो यत्रो हुन्छ, पात यस्तो ठुलो ठुलो छ। चिन्नु सक्नुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ दुईवटा छ, दुई तिनवटा हो। तिनवटामा यो अलिक सप्रेको, यो अलिक नसप्रेको छ। यहाँ यो एभोकाडै हो यहाँ। अनि यता मेरो कुखुराको खोर छ। यहाँ मेरो दुईवटा पोथी छ, यहाँ अन्डा पार्छ यिनीहरूले। यिनीहरू चाहिँ अलिक लास्टकोहरू अलिक पछाडि लगाएको। यहाँ 5वटा छ होइन, यिनीहरू पनि बाँच्दैछ। आफूलाई मासु खानुको लागि पाल्नुपर्छ घरमा। अनि यो चाहिँ हाम्रो नानीकै पापाले ल्याउनु भएको बिउको हो। त्यहाँ सानो उम्रेको थियो गमलामा, मैले यहाँ सारिदिएको छु, सबै मरिसक्यो। अब यसको हालत चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन मलाई होइन, राम्रै हुन्छ होला भन्ने आशा गरौँ। अनि यहाँ सक्नुहुन्छ तपाईँहरूले जिरे खोर्सानी, यसको बिरुवा पनि हाम्रो नानीकै पापाले ल्याउनु भएको। पोहोरको साल हामीले उहाँले ल्याउनु भएको नि त बिरुवा, अनि त्यहाँदेखि हामीले बिरुवा राख्नु भएको थियो। अनि उम्रेर चाहिँ मैले फेरि रोपेर अहिले म फलाएर यसरी खाँदैछु। यो पनि उहाँले नै ल्याउनु भएको हो। अब कस्तो हुन्छ यो चाहिँ यहीँको हो, कस्तो हुन्छ यो उहाँले रोप्नु भएको। यो चाहिँ यस्तो भएर मऱ्यो, के भएर मरेको थाहा छैन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा तितेपाती है त, तितेपाती पनि घरमा चाहिन्छ बिरामी हुँदा, बिमार हुँदा। अदुवा है, अदुवा आफूलाई खानु भइहाल्छ। खानु मन लाग्यो भने यसरी कोटाएर होइन त, यहाँ अहिले अलिक पछि पछि रोपेको छु, आफूलाई खानुहुन्छ। यसरी कोटाउने अदुवा, अनि कोटाएपछि यहाँ माउ भइहाल्छ यसको। यो निकाल्ने, केटिकै भाज्ने, खाने, किन्नु पर्दैन आफूलाई। अनि यहाँ एउटा फर्सी रोपेको थिएँ श्री पञ्चमीमा, आफूलाई खानु भइरहेछ। यहाँ गट्टा पनि लागेछ, हेर्नु होला फल्छ कि फल्दैन, कुहिएर झरिहाल्छ। एउटा कालो किरा रहेछ, त्यसले छुएपछि चाहिँ झरिहाल्दो रहेछ। यस्तो छ मेरोमा अहिले चाहिँ। मेरो गार्डन हेर्दा हेर्दा तपाईँहरूलाई पनि हैरान भइसक्यो होला, हेरिदिनु होला, झर्को नमानी कृपया भन्न चाहन्छु। यहाँ यो अदुवा त बाहिरै निक्लेको रहेछ। यहाँ अब यति भयो भने पनि आफूलाई खानु भइहाल्छ। अनि यहाँ एउटा पहेँलो पहेँलो फुल फुलिरहेछ है, शिवजी भगवान् खुसी हुनुहुन्छ अरे पहेँलो फुल चढाउँदा, देख्नु सक्नुहुन्छ। यो चाहिँ सप्रेर ठुलो छ है। मेरो गट्टा दुईवटा लागिरहेछ, यता पनि लागिराखेको रहेछ। हेरौँ हुन्छ कि हुँदैन खानु चाहिँ होइन, यस्तो हुँदैछ। अनि हजुरहरू कसलाई राम्रो लाग्छ है। अनि यहाँ पनि फेरि मेरो डल्ले खोर्सानी छ एउटा होइन, हेर्नु न डल्ले खोर्सानी किचरिक किचरिक यस्तो हुन्छ, रोग लागिरहेछ। हिजो अस्तिको पानीले यो पनि ढल्किँदै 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 यता यता आइसकेको रहेछ। अब यो पनि फल्यो भने खानुपर्छ, विषादी चाहिँ लाउँदिनँ, जति फल्छ त्यति खाने। अनि देख्नुहुन्छ मेरो सितारा फुल यहाँ छ एउटा, एकदम है रमाइलो आनन्द लाग्छ। मेरो गार्डन त त्यति राम्रो त छैन, र पनि यसो फुर्सदको बेला होइन गार्डनहरूलाई हेरेरै पनि दिनहरू बिताउनुपर्छ हामीले। अब यो चाहिँ लगभग फुलिसकेको, यसलाई अलिअलि कटिङ गर्नुपर्छ। यसो मैले मेरो ड्रागन पनि तपाईँलाई फुल्दैछ भनेर जानकारी गराएँ। अब यस्तै छ है मेरो। अनि तपाईँहरूले एउटा कुरा चिन्नुभएको छ कि छैन होइन, यो कुरा थाहा छ कि थाहा छैन ल, यो तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न होला होइन। कतिले त मलाई पनि मन त पर्दैन, तर हाम्रो घरमा मन पराउनुहुन्छ घरको मान्छेहरूले। यो चाहिँ गँदे भन्छ, यो खेतको गरा डिल हुली पाउँछ नि त भित्तामा, यो लिएर रोपेको गँदे यहाँ यति यहाँदेखि यता यता सबै फैलिसकेको छ। यहाँ गँदे पनि छ चटनी खानामा। यो चाहिँ मैले गोदावरी फुल पछिको लागि भनेर सारिराखेको हो, अस्ति कटिङ गरेर राखेको छु। हेरौँ अब कस्तो हुन्छ। यस्तो छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है। कतिपय मैले भिडियो बनाउने क्रममा मिस्टेकले गरेको हुन्छु, तपाईँहरूको सल्लाह सुझावको म जहिले पनि अपेक्षा राखिराखेको हुन्छु। अनि हजुरहरू जो जो साथीले मलाई साथ सपोर्ट गर्नुभएको छ, फर्स्ट अफ अल हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि माया आशीर्वाद भन्न चाहन्छु। साथसाथै अनि हजुरहरूले होइन फेरि पनि तपाईँहरूसँग म यसरी नै रमाइलो कुराकानी गर्नको लागि म फेरि पनि नेक्स्ट भ्लग लिएर म चाँडै नै आउँछु भन्दै भन्दै है, हजुरहरूले सितारा फुल वाचिङ गरिदिनु होला। मेरो अहिले गार्डनमा यस्तो छ है भन्दै भन्दै हजुरहरूसँग चाहिँ म एकछिन अब ओझेल पर्न चाहन्छु। फेरि पनि हामी अर्को भ्लगमा है चाँडै म आउने कोसिस गर्छु। नेक्स्ट भ्लगमा छिटो भेटेर अनि हामी मिठो मिठो गफ गर्दै गर्दै रमाउँ है, एकअर्कामा साथ सपोर्ट गर्दै अघि बढौँ, सहयात्री बनेर अघि बढौँ भन्न चाहन्छु भन्दै हजुरहरू सबैजनालाई सम्झना छ अनि माया भन्दै भन्दै हजुरहरूसँग म अब चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई मिस you all अनि लभ you भन्दै भन्दै सबैसँग म छुट्न चाहेँ है त। ल अनुमति मागेर म बिदा भएँ। अनि हजुरहरूसँग है सबैजना साथीहरूलाई सम्झेको छु है त, माया पनि छ भनेको छु अघि पनि होइन, एउटै कुरा कतिचोटि भन्ने भनेर। ल सबैजनालाई सी you भन्दै मैले अदुवा पनि लिएको छु। ल लभ you all अनि सबैजनालाई मिस you भन्दै है त। बाई बाई, नेक्स्ट भ्लगमा हामी भेट्छौँ ल, धन्यवाद।